अब यो चाहिँ खोटाङ र भोजपुरको सिमाना पनि हो चखेवा। ल हेर्नुहोस् न, आमा ल चखेवा भन्ज्याङ आयो, नमुना होटेल रहेछ यो, टेम्के मयुङ 4 चखेवा। वा यो त त्यो के अरे उनको स्वेटरको घर जस्तै लाग्यो त अहिले त।
त्यो एरियातिर सबै घुमेको छु म।
है।
जस्तो इस्ट इन्डिया कम्पनी भएर इन्डिया जति पनि उनीहरूले राज्य गर्यो नि, त्यतिखेर चाहिँ उहाँहरूको राज्य राजधानी भनेको त कलकत्ता हो नि त।
हजुर, कलकत्ता, कलकत्ता हो।
त्यो कलकत्तादेखि गङ्गाको आधी नदी त हुगली भएर तल सुन्दरवन डेल्टा भन्छ। हाम्रो कोशी, गण्डकी, कर्णाली, मेची, महाकालीदेखि लिएर टिस्टा, सुबानश्री, धनश्री होइन, मेघना, लोहित, ब्रह्मपुत्र सम्पूर्ण नदीले चाहिँ त्यहाँ लगेर सानो नेपाल जत्रै बाल्लो पारिदिएको छ नि त।
हजुर,
त्यसलाई सुन्दरवन डेल्टा भन्छ। विश्वको ठुलो त्यो बाघहरू पनि त्यो सुन्दरवन डेल्टामा पाउँछ नि त। अनि त्यो एरियादेखि यतापट्टिको पाडा त हुगली नदी अनि समुद्रमा अब उनीहरू त ब्रिटिस कोलोनीले सी इनर्जी रुट हो नि त उनीहरूको, त्योबाट हुगलीबाट छिर्ने र सजिलो हुन्छ नि त। अनि त्यहाँ उनीहरूले के बनाए, राजधानी बनाए। अनि त्यो अर्को अन्त चिसो ठाउँ खोजी हिँड्दा दार्जिलिङ भयो। अनि दार्जिलिङबाट अझ चिसो खोज्नु पऱ्यो नि त।
दार्जिलिङ हो।
चिसो खोज्दै जाँदाखेरि माथि सन्दकपुर, सन्दकपुरदेखि माथि त्यो चार राते, अनि चार रातेदेखि माथि गोर्खेपानी, अनि माथि चाहिँ तिन सिमाना भन्छ, तोरी फुले डाँडा, त्यहाँ चाहिँ चट्याङ परिबस्छ, फेरि यस्तोमा गयो भने मान्छे मार्छ नि धेरै जसो, त्यस्तो ठाउँ छ होइन।
दाइ अब
अनि त्यो चाहिँ तिन सिमाना भन्नुको अर्थ चाहिँ तिनवटाको, हाम्रो नेपालको एउटा, वेस्ट बङ्गालको एउटा, सिक्किमको, तिन सिमानाको हाम्रो कति नम्बर पिलर छ क्या त्यहाँनिर।
ए हजुर,
त्यो एरियातिर यस्तै डाँडा अनि गोठ पाल्ने। अनि त्यहाँ चाहिँ रमाइलो चाहिँ नेपाल र इन्डिया कसरी छुट्टिन्छ भने नेपालको जङ्गल चाहिँ सबै उहिले तासिसकेछन्, खाइसकेछन्, हरियो वन नेपालको धन सबै खाइसक्यो, इन्डियापट्टि मात्रै जङ्गल छ क्या।
हजुर,
अनि त्यो उहिले फाँडे
नेपालतिर चाहिँ नाङ्गो डाँडा केही पनि छैन।
होइन, छनु त चाहिँ एक दुईवटा ठुटाहरू अनि आदि तल हाँगा फैलिएको पातहरू, माथि टुप्पा चाहिँ अब हिउँ पर्दा भाँचिँदै भाँचिँदै गएको त्यस्तो ठाउँहरू छ त्यहाँनिर।
जस यो है दाइ, हुन त चखेवा अत्यन्तै पर्यटकीय स्थल पनि अनि मुन्धुम ट्रेलको सुरुवाती पोइन्ट पनि यतै हो।
अनि मैले अघिल्लो मुन्धुम ट्रेल यस्तो छ है तपाईँको, अघि भनिनँ मैले, नेपालमा यस्तो डाँडा मात्रै तिनवटा छ क्या,
हजुर,
जुन त्यो अहिले हामी यो ठाउँमा छ, अलिकति बसेर कुरा गरौँ, त्यस्तो मात्रै तिनवटा ठाउँ छ क्या। जस्तो तपाईँको अघि भने दार्जिलिङदेखि गएको सन्दकपुर हुँदै तिन सिमानाहरू हुँदै फालेलुङ हुँदै लङ्गुर, ताकि त्यो सिक्किमको लाचा लाचुङदेखि यतापट्टिको डाँडा र यो कञ्चनजङ्घा हिमालको यतापट्टिको पाटासम्म चाहिँ एउटा डाँडाको रिच चाहिँ दक्षिणदेखि 3000सम्मको अल्टिच्युड हुँदै जाने एउटा डाँडा भयो। त्यो भनेको पूर्वको सिङ्गलिलाको रेन्ज, त्यहाँ पन्डाको, रेड पन्डाको एकदमै त्यो नेसनल जियोग्राफी च्यानलमा नि रिसर्च गर्नुलाई आउँछ, त्यो एकदम राम्रो हो।
सिङ्गलिला रेड पान्डाको हो वासस्थान।
अनि सेकेन्ड भनेको तपाईँको हाम्रो त्यो हर्क गुरुङले नै भन्नुभएको छ पहिला त्यतिको रिच। अनि अर्को कुरो दोस्रो भनेको चाहिँ यो हाम्रो धनकुटादेखि नै स्टार्ट भएको तिनजुरे मिल्के जलजले टिएमजे लाइन, त्यो भनेको माथि गएर हाम्रो माथि गएर उहाँहरूको गाउँ छ नि, त्यो सभा पोखरी हुँदै गएर जलजला हिमालदेखि नै उता गएर पाहाखोला हटिया र इन्डिङ भएर चाइनामै मिसिन्छ।
हजुर, टिएमजे।
तेस्रो भनेको गुल्मा राजा गुल्मा रानी होइन, अनि त्यस पछाडि यो सेल्मे डाँडा, अनि पानधारे हुँदै यो टेम्के, अनि यो चखेवा, धोद्रे मयुम डाँडा हुँदै यो साल्पा सिलिचोङ हुँदै भनेको त्यसरी 3000को डाँडामा दक्षिणसम्म भएर माथि यसरी आएको भनेको तिनवटा डाँडा छ। ताकि योदेखि उता डाँडा त्यसरी फर्मेसनै हुँदैन क्या, छैन भन्छ। एउटा तपाईँको उता जुम्लादेखि दक्षिणीपट्टिमा अलिकति छ, तर त्यो होरिजेन्टली पूर्व पश्चिम गएको छ। भनेपछि अब योदेखि उत्पत्ति भएको नदी दुईवटा भनौँ न, यो डाँडा एउटा डाँडा भयो हाम्रो चखेवा, ए यो मुन्धुम ट्रायलको भनौँ न, अनि अर्को टिएमजे, बिचमा अरू नदी बगेको छ। यो अग्लो दुईवटा डाँडाको बिचमा अरू नदी बग्दा चाहिँ एन्टिसिडेन्ट भएर चाहिँ बगेको र विश्वको सबभन्दा गहिरो उपत्यका चाहिँ त्यसरी बन्यो। ताकि कसरी बन्यो भन्दाखेरि यो हाम्रो इन्डियन प्लेट र टेक्टोनिक मुभमेन्टमा त हाम्रो
अरुण उपत्यका।
इन्डियन प्लेट अथवा युरेसियन प्लेट एस डिट्याचमेन्ट भन्छ, त्यो चाहिँ फिक्समा बस्यो। इन्डियन प्लेट मुनि घस्दा ठोकिँदाखेरि चाहिँ इन्डियन प्लेट नै फोल्ड भएर माथि उठ्दा चाहिँ त्यो जुन अहिले अरुण उपत्यकामा जति पनि त्यो तल डाउनमा थियो नि, त्यो चाहिँ जस्ताको तस्तै नै बसिदियो।
हजुर।
अनि अरुण नदीले नि काटेको काटै गरिदियो। अनि बाँकी यसरी चाहिँ माथि अरुणले पनि आफ्नो खोल्ने काम गरिरहेको, आफ्नो धारले उठ्ने क्रम भयो, ऊ काटेको काटे नै गर्यो। अनि भनेपछि यतापट्टिको त्यो जुन अरुण उपत्यका चाहिँ पहिलेकै भन्छ, त्यसलाई चाहिँ ओरिजिन केही चलमल नगरिकन, केही नथपिकन, फोल्डेड पनि नभइकन त्यो चाहिँ एन्टिसिडेन्ट भएर चाहिँ बसेको भन्छ।
बसेको बसेकै।
त्यो चाहिँ जियोलोजीमा चाहिँ अथवा अर्को भाषामा चाहिँ एन्टिसिडेन्ट रूपमा चाहिँ बसेकोले गर्दा संसारको गहिरो उपत्यका चाहिँ त्यहाँ फर्मेसन भयो भन्छ। त्यही कारण यतापट्टि हाम्रो के भयो, टिएमजे लाइन भयो, यतापट्टि हाम्रो मुन्धुम ट्रायलको यो अहिले हामी चाहिँ मुन्धुम ट्रायलको हामी कहाँ छौँ, चखेवा छौँ।
हजुर। मन्दम चखेवामा छ।
यो चाहिँ अब म आजभन्दा 6-7 वर्ष अगाडि पानधारेको खानेपानी योजनाको लागि आएको थिएँ। यही बाटो हुँदै टेम्केको दक्षिण भाग हुँदै, अनि टेम्के चाहिँ फेरि तल पर्छ, त्यहाँदेखि खिदिमा गाविस पर्छ खोटाङको, त्यो त्यहाँदेखि वाप्लुखा, अब त्यो धेरै डुलिएको छ त्यतातिर। अब अर्को भनेको चाहिँ अब तपाईँको कसरी अरुण नदी चाहिँ अब हाम्रो सप्तकोशीमा कतिवटा नदी छ भन्छ, प्रायः ठुलो 7वटा नदी छ भन्छ होइन, तर 6वटा नदी बराबरको एउटै पानी चाहिँ अरुण नदीसँग छ।
कस्तो है दाइ तल। हजुर।
अरुण भनेको यस्तो नदी हो कि तपाईँको हाम्रो अरुणमा आइसके पछाडि अरुणमा मिसिने डिस्चार्ज भनेको चाहिँ एउटा सङ्खुवा खोला भयो, सभा खोला भयो, आप्सा स्वाप्सा भयो, सानो खोलाहरू, त्यस पछाडि वरुण, त्यस पछाडि सारा उसको डिस्चार्ज भनेको चाहिँ तपाईँको के हो, चाइनामै हो। जहाँ कि चोयाङदाङमा ग्लेसियरबाट निस्केको अरुण नदीको बेल्ट भन्छ, त्यसलाई भन्छ टिङ्री र कम्पाको समथल भूभाग। एकचोटि टिङ्रीमा भूकम्पको केन्द्रबिन्दु गराएर कतिजना चाइनामा मऱ्यो नि त, टिङ्री र कम्पाको सुमथल भूभाग भन्छ त्यो होइन, जलधार क्षेत्र भन्छ त्यो। त्यसै गरी भोङजु र यार्जु भनेको तिब्बतियन भाषामा हिउँद र बर्खाको पानीको सम्पूर्ण जलधार क्षेत्र 36,827 वर्ग किलोमिटर चाहिँ उसको जलधार क्षेत्र छ र नै अरुण चाहिँ ठुलो भयो।
ओके।
अब त्यो यो भ्यालीदेखि एकैचोटि डाँडा किन उठ्यो भन्दा एन्टिसिडेन्ट त्यो हाम्रो टिबेटन फोल्ड भयो नि त। डाँडा जम्मा 3 किसिमले हुन्छ भनिनँ मैले, एउटा टेक्टोनिक जोनहरू मुभमेन्ट हुँदाखेरि फोल्डेड भयो, उठो, खुम्चिनु पऱ्यो नि त। मैले पनि कुनै टिनको पाताले लात्तीले दिएँ भने त त्यो उठ्नु पऱ्यो नि त, खुम्च्यो एउटा फिक्समा बसेपछि त्यो भयो एउटा डाँडा उठ्ने भन्दा फोल्डेड माउन्टेन भन्छ।
खुम्चिन्छ, उठ्छ।
हाम्रो सम्पूर्ण डाँडाहरू 2400 किलोमिटर रेन्ज, पामिरको जो समस्थली अनि ट्रान्स हिमालयन रेन्ज होइन, तिनीहरू भयो। भनेपछि दोस्रो भनेको भूकम्पले ज्वालामुखी अनि फुजी माउन्टेन भनिन, अनि न्युजिल्यान्डको त्यो टापुहरू भनेको भूकम्पले ज्वालामुखी विस्फोट हुँदाखेरि निस्केको ज्वालामुखी पहाड।
ज्वालामुखीले।
अवशिष्ट पहाड भनेको चाहिँ त्यो चाहिँ डाँडा काँडा चाहिँ खोला नालाले खोदाल्दा खोदाल्दा गर्छ अनि एउटा डाँडा मात्रै थुम्को जस्तो रहन्छ। त्यो भनेको उता अमेरिकातिरको यो डेकन टाइपको ट्र्यापहरू त्यो किसिमको छ, त्यसरी बनिन्छ भन्छ मोडदार पहाड र अवशिष्ट पहाड भनेर चाहिँ बनिन्छ। अब त्यसले गर्दा त्यो कुराहरू मैले जोडेँ। अब पहिला चाहिँ अरुण नदीलाई चाहिँ भगवान्ले चाहिँ यतापट्टि त्यो टिबेटन प्लेट डाउनमा पर्छ नि त, अनि त्यस पछाडि यो यत्रो डाँडा चाहिँ किन काटेर गएर यतै हाल्यो भन्दा चाहिँ भगवान्ले चाहिँ यसो त्यो पहिला अब काटेर यता हालिदियो अनि यता नेपालपट्टि बग्यो भन्ने चलन थियो नि त।
त्यस्तै हो र यो।
त्यही त भन्दैछु त, मान्छेले सिद्धान्त र एउटा प्रुफ वैज्ञानिक नभएपछि त्यही पनि देउता र भगवान्ले गर्दो भन्ने त हो होइन। यो भूकम्प आउँदा त माछाले काँध फेरो भन्ने यो देशमा बसेको छौँ, बिजुली चम्किँदा सीता हाँसो भन्ने मै अब मलाई नै हो त्यसो भनेको काकाहरूले ज्ञान नलेज त्यतै थियो। अब ग्रहण लाग्दाखेरि चमारेका कुरा दुनियाँ हुन्छ, त्यो नभनौँ नराम्रो होला कसैले होइन।
तर साइन्सले अझै भन्छ। नभन हो।
अब थाल ठटाउँछन् के ठटाउँछन् त्यो आफ्नो मुन्दुमी कला होला, संस्कार होला आफ्नो ठाउँ ठाउँको टेरिटोरिजमा। तर भगवान्ले यता त काटेर हालो भन्ने भयो, अब त्यो हो कि होइन भन्ने कुरो चाहिँ एन्टिसिडेन्टका कुराहरू आए। त्यस पछाडि 1922मा एलआर वेजर र 1933मा एसजी मुरे भन्नेले चाहिँ शोधपत्र नै सिद्धान्त उनीहरूले प्रतिपादन गर्यो।
ए।
यो चाहिँ डाँडा उठ्ने क्रम त्यो इन्डियन प्लेट मुभमेन्ट हुँदा टिबेटन युरेसियन प्लेटमा जोडिँदाखेरि उठ्ने क्रम हो। त्यतिर अरू नदी पहिल्यै बग्दै थियो, त्यसले जति उठ्यो उति धार क्रस चाहिँ काटिरहेको भनेर चाहिँ त्यो अहिले सिद्धान्त शोधपत्र चाहिँ त्यो चाहिँ एकदमै प्रुभ पनि भएको छ।
रिसर्चबाट आएको छ।
र उसले शोधपत्र जारी गर्यो। उहाँ चाहिँ सगरमाथा एक्सपिडिसन आइसके पछाडि उहाँ यो अरुणको उहाँहरूले धार क्षेत्र चाहिँ अध्ययन गर्नुभएको थियो। ताकि हो कि होइन भन्ने कुरो चाहिँ अरुण उपत्यका सबभन्दा गहिरो उपत्यका हो होइन भन्ने कुरो पनि अहिले प्रुभ भएको छ। प्लस तिब्बतको तेङदेखि किमाथाङकासम्म आइपुग्दा अरुण नदी 32 किलोमिटर यात्रा गर्दा ऊ 1200 मिटर डाउनमा झरिसकेको हुन्छ। भनेपछि कत्रो पहाडलाई उसले चिरेर त्यसरी एन्टिसिडेन्ट फर्ममा चाहिँ अरुण उपत्यका आयो भन्ने कुरो भयो।
ओके।
अघि तपाईँ पेउलीदेखि सट्ट हेर्दाखेरि यतापट्टिको यस्तो फल्ट फर्मेसन देख्नुभयो होइन, कस्तो राम्रो भन्दै थियो नि। भनेपछि यता डाँडा अग्लो यो फर्मेसन भयो, उता डाँडा हाम्रो टेम्के मयुम टिएमजे भयो, यो भनेको हाम्रो मुन्धुम ट्रायल। त्यसरी विकासको फर्मेसन भएको छ। त्यसले गर्दा हामीहरूले हेर्दा चाहिँ पहाडहरू अघि हाम्रो पाँच थरको सरले कस्तो मजाको ठाउँ है भन्दै हुनुहुन्थ्यो नि त। त्यही कारण यो अग्लो डाँडाको मुनि पानीको मूलहरू धेरै हुनुको कारण, अनि त्यो जुन पाँच थरको उता बेल्टपट्टि धेरै मूलहरू छ, सिक्किमको चिसेनी ठाउँहरू छ, चिया भन्ज्याङको डाँडाहरू त्यतैपट्टि भयो। भनेपछि अब मेरो गाउँ तेह्रथुम हुँदाखेरि टिएमजेको लाइनले एकदम यतापट्टिको बाटा चिसेनी बनाएको छ, तेह्रथुमको पाटा पनि चिसेनी बनाएको छ। भनेपछि त्यो बिचमा जैविक विविधताहरू धेरै छ, विश्वको के भन्छ बढी गुराँसको क्षेत्र पनि त्यो भयो होइन। अब योदेखि जाँदाखेरि सबभन्दा गहिरो गल्छी भनेको हाम्रो यो चारपाटे हिमाल प्लस यो सिलिङ साल्पाको सिलिचोङ, अनि त्यो गहिरो चाहिँ गल्छी हो।
सिलिचोङ।
त्यतापट्टि छेस्काम बुङ्गुदेल पर्छ, त्यसलाई महाकुलुङ, यतापट्टि हाम्रो भ्याङखर्क, उतापट्टि गयो भने चाहिँ हाम्रो सोताङ अनि जुबुको पाटाहरू यसरी चाहिँ भएर चाहिँ बनेकोले गर्दा चाहिँ हाम्रो जति पनि इस्ट इन्डिया कम्पनीहरू हुँदाखेरि व्यापार चाहिँ नाम्चेको मान्छेहरू चाहिँ व्यापार गर्नलाई जहाँ विकसित हुन्थ्यो त्यतै जान्थ्यो मान्छे। अनि त्यो साल्पा सिलिचोङ इर्खुवा चिर्खुवाको तल कात्तिके घाट हुँदै अनि सभा खोला र टुम्लिन्टा तरेर हिले हुँदै उता इलाम गएर चाहिँ दार्जिलिङमा व्यापार हुन्थ्यो। भनेपछि ताकि त्यहाँबाट दार्जिलिङबाट तल गयो भने ब्रिटिस बस्दाखेरि उसको राजधानी भयो। अनि हुगली नदी इन्डिया तपाईँ उता युके जाने कि हङकङ जाने कि भन्ने यात्रा, अनि लाहोर जाँदाखेरि गुम पहाडमा चाहिँ भिड्ने चलन होइन, लाहोरको कुरा त अब त्यो पछिको कुरा आयो।
गुम्बाहरू भयो, हो हो।
त्यसरी चाहिँ व्यापार चाहिँ नाम्चे र नाङपाला पास चाइनामा जाँदाखेरि सर्टकट डिस्टेन्स त्यसरी भएर हाम्रो सभ्यताहरू बाबुबाजेले त्यसरी गरेर यात्रा गर्थ्यो।
ब्रिटिस लाउरे।
आसाममा अब मलिलो माटो, माजुली भनेको सबभन्दा ठुलो आइल्यान्ड हो, सुबानश्री र उसले ब्रह्मपुत्रले बनाएको तिनसुकिया भन्छ होइन, डिम्बापुर त्यो एरियाको पाटा चाहिँ सबभन्दा मलिलो माटो हो नि त, एलुभियल सोइल भन्छ तिनीहरू। संसारको मलिलो माटोबाट धान खेती गर्न अहिले पनि हाम्रो बाबुबाजे कति गएर बसेका छन्, कोही कोइला खाटमा गएर बसेको छन्।
उतै उतै बसे होइन।
हाम्रो रोजगार भनेको त्यतिखेर ब्रिटिसहरूको पालामा आसाममा आरा काट्नु होइन, अनि यो कोइला खानी अरुणाचलतिर जान्थे होइन, अझै पनि बसेका छन् मान्छेहरू होइन।
अनि कोइला खाने।
अनि त्यस पछाडि माथि गएर नागाल्यान्डको कुराहरू, मणिपुर, मिजोराम होइन, त्यो कुराहरू जोडिएर चाहिँ त्यसरी बाबुबाजेहरू त्यता जान्थे। भनेपछि अब अहिले ठुलो फाँट भएपछि कतार, दुबई, अब अमेरिका, पछि होइन अरू कुराहरू फैलिँदै गएको। त्यस्तो किसिमले हाम्रो बाबुबाजे बाँचेको र बचाएको बाटो हो। अनि यो चाहिँ भोजपुर खोटाङको मयुम डाँडा यिनीहरू सबभन्दा बढी वस्तु गोठहरू पाल्ने चलन हो यो रिज। तपाईँको उता पनि हाम्रो सिङ्गलिलाको रेन्ज, त्यसमा पनि वस्तु पाल्ने, घिउ खेती गर्ने, छुर्पी अहिले पनि अमेरिकामा कुकुरले खाने, बेलायती कुकुरले खाने छुर्पी बढी कता बनिन्छ?
खास थर इलामको त्यो हिमाली मतलब पहाडी क्षेत्रहरू एकदम चिसो ठाउँ।
पहाडी क्षेत्रमा हो, इलाममा। अनि त्यस पछाडि यो गुफा क्षेत्रमा अब चौरी पालन, अनि त्योबाट टिबेटियन लामा, त्यो जति पनि टिबेटियन आन्दोलन हुँदाखेरि भागेको लामा टिबेटियनहरू अब अहिले त शेर्पा भएर बसेको छ, तिनीहरू नै आएर माइग्रेटेड भएको नि त यो गुफा क्षेत्र। त्यसरी पर्यटनको अहिले चेन्ज हुँदै आयो।
ओके।
यसरी छौँ भनेपछि म 7 वर्ष अगाडि यो ठाउँमा आउनु र अहिले आउनु डिफ्रेन्ट भइरहेछ। तर घर चाहिँ त्यति थपिएर रहेनरहेछ। अब पिच थिएन त्यतिखेर, पिच भयो भनेपछि यसरी विकास हुँदो रहेछ भन्ने कुरो सर्टकट कुराहरू मैले ल्याएँ र सान्दर्भिक कुराहरू छ।
हजुर हो। हस्, तपाईँलाई धेरै धेरै।
एन्टिसिडेन्ट तसरी तरिका कसरी बनिँदो रहेछ र विश्वको सबभन्दा गहिरो गल्छी फेरि हाम्रो कहाँ पर्छ होइन नि?
विश्वकै है अरुण उपत्यका है ए गल्छी चाहिँ
गहिरो गल्छी त हाम्रो त कालीगण्डकी हो नि त।
कालीगण्ड। ए
कालीगण्डकी किन फर्मेसन भयो भन्दाखेरि तपाईँको धौलागिरी र निलगिरी हिमालको बिचको भाग भनेको 35 किलोमिटरमा मात्रै 8000 जति अग्लो हिमाल दुईवटा छ भनेपछि त तिनीहरू पनि फेरि समुद्रकै फोसिल चाहिँ माथि आयो। यो चाहिँ हाम्रो बनिन्दार फोल्डेड भएर छोपियो। अर्को चाहिँ त्यहाँ चाहिँ देखिएर गर्दा सीको त्यो अब देउता भन्छ के भन्छ होइन, त्यो त फोसिल्सहरू हो नि त।
हजुर हजुर।
समुद्रमै पहिला त जीव उत्पत्ति भयो भन्छ नि त। त्यो चाहिँ अहिले के भन्छ हाम्रो शिवजीको
शालिग्राम होइन कि के?
मूर्ति, शिवजीको अवतार शालिग्राम के भन्छ नि, त्यो त्यस्तै हो, त्यो म चाहिँ भन्दिनँ त्यो होइन।
विष्णुको। ल होइन, त्यो चाहिँ मान्यता भयो एउटा।
अब त्यो त फोसिल चिजहरू हो, मान्यता र अब पहिलोचोटि उत्पत्ति भएकोले देउता मानेका होला नि, अब जीवको त्यो भन्नुपर्छ।
मानेको होला।
त्यसले गर्दाखेरि कसैले ढुङ्गा खोपेर पनि बनाएको यत्रो त्यो पहिलो शालिग्राम नेपालको संसारकै ठुलो शालिग्राम पनि भन्छन् होइन। त्यो त टोनी हेगनको पालामा ठुलो शालिग्राम सानो सानो त्यहाँ अध्ययन गर्नु पऱ्यो नि।
इन्डियालाई गिफ्ट पनि दिएको थियो।
उनीहरूले वैज्ञानिक रूपमा अध्ययन गरेको प्रुफ र यताबाट सामाजिक विज्ञानको कुरोलाई आधार मान्दा त एउटा समाज मात्रै भयो र मान्य मूल्य भयो।
हजुर
तर यताको त प्रुफ चिजहरू पत्ता लगाउनु भएको छ, त्यो नेपालको चिनारी प्लस अरूकोमा अध्ययन गर्न सकिन्छ, त्यस्तो छ।
हजुर, ल हुन्छ, धेरै धेरै हस्, धेरै धेरै धन्यवाद हाम्रो डम्बर लिम्बू सर इन्जिनियर, उहाँले धेरै नै जानकारी दिनुभयो।
बढी बोलो।
अरुण उपत्यकादेखि लिएर होइन, यो सिंहलीला पर्वतदेखि लिएर सारा कुराहरू हुँदा हुँदा गल्छी होइन सम्मको पनि कुरा, सबैभन्दा अरुण उपत्यका, अरुण नदीको उत्पत्तिको कुराहरूदेखि लिएर सारा कुराहरू भन्नुभयो। र अहिले अत्यन्तै ल हेर्नुहोस् चखेवा भन्ज्याङ यो टेम्के मयुङ गाउँपालिका वार्ड नम्बर 4 पर्छ। अत्यन्तै पर्यटकीय रूपमा चाहिँ सम्भावना बोकेको ठाउँ र अहिले यहाँको मौसम हामी हेर्न सक्छौँ अत्यन्तै सुन्दर। वा अहिले धरान त्यस पछाडि तराईतिर त खपि नसक्नु गर्मी छ, उखरमाउलो गर्मी छ, तर हामी यहाँनिर अहिले चिसो महसुस गरिरहेका छौँ, जाडोको महसुस गरिरहेका छौँ। दर्शक महानुभावहरू, हाम्रो यात्रा निरन्तर जारी छ। यता माथिबाट चाहिँ मुन्दुम ट्रेलको सुरुवात हुन्छ। दर्शक महानुभावहरू, हामी निरन्तर तपाईँहरूलाई अपडेट दिइ नै रहेका छौँ।